नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामी पर्यटन, अझ पर्यटनमा पनि पछिल्लो समय स्पिरिचुअल टुरिज्मको विषय आइरहेको छ। आखिर के नेपालमा यो स्पिरिचुअल टुरिज्म सम्भव छ? स्पिरिचुअल टुरिज्मलाई चाहिँ कसरी हेर्ने, यो भनेकै के हो, आध्यात्मिक पर्यटन भनेकै के हो, यो विकास गर्ने सम्भावना कति रहन्छ लगायतका विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा यो स्पिरिचुअल टुरिज्ममा नै आध्यात्मिक पर्यटनका अध्येता, स्पिरिचुअल टुरिज्मका रिसर्चर प्रकास बोलाखे आनन्द आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि यो एउटा भिडियो हेरौँ। पर्यटन नेपालको अथाह सम्भावना भएको क्षेत्र। यही पर्यटन क्षेत्रभित्र पनि पर्यटनका विविध आयामहरू छन्। विभिन्न शीर्षकमा पर्यटक नेपाल ल्याउन सकिन्छ। यस्तै पर्यटन क्षेत्रभित्र पनि नेपालमा पर्यटक भित्र्याउने एउटा क्षेत्र हो आध्यात्मिक पर्यटन। यही आध्यात्मिक पर्यटनको सम्भावनाको अध्ययन र खोजी गरिरहेका छन् पर्यटन व्यवसायी प्रकास बोलाखे आनन्दले। विक्रमसम्म 2047 साल जेठ महिना 16 गते पनौतीको कुशादेवी बोलाखे गाउँमा जन्मिएका प्रकाशले काठमाडौँको त्रिभुवन विश्वविद्यालयबाट पब्लिक एडमिनिस्ट्रेसनमा एमए गरेका छन्। उनी मुलुकमा नै केही गरौँ भन्ने उद्देश्यले विभिन्न व्यवसायहरू सञ्चालन गर्दै आएका छन्। क्यास्टेलो कश्मीरबाट आफ्नो व्यावसायिक यात्रा सुरु गरेका उनी सन् 2017देखि पर्यटन, अझ त्यसमा पनि आध्यात्मिक पर्यटनको क्षेत्रमा क्रियाशील बनिरहेका छन्। उनले स्पिरिचुअल टुरिज्म नेपालको माध्यमबाट नेपालमा पर्यटक भित्र्याउन मद्दत गरिरहेका छन्। नेपालमा स्पिरिचुअल टुरिज्मको धेरै सम्भावना देख्ने युवा व्यवसायी प्रकास बोलाखे आनन्दसँग गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेनरमा। आउनुहोस् प्रकाशजीसँग थप कुराकानी गरौँ यो आध्यात्मिक पर्यटन स्पिरिचुअल टुरिज्मको विषयमा। स्वागत छ प्रकाशजी यहाँलाई।
नमस्ते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सर्वमङ्गलम।
प्रकाशजी, अब तपाईँ व्यवसायी होइन, तपाईँको अरू पनि व्यवसायहरू छ। अब अहिले टुरिज्म भनेर टुरिज्मका अनेक आयामहरू रहेको छ, त्यो मध्ये पनि स्पिरिचुअल टुरिज्म नेपालको एउटा सम्भावना भनेर चाहिँ त्यसलाई उत्खनन गर्ने प्रयास तपाईँले गरिरहनु भएको छ। सरसर्ती जाउँ, यो स्पिरिचुअल टुरिज्म भनेको नै के होबाट चाहिँ कुरा सुरु गरौँ न।
सर्वप्रथम म 2017मा म टुरिज्म सेगमेन्टमा इन्भल्भमेन्ट भएको हो। त्यसरी इन्भल्भमेन्ट हुन औपचारिक केही शिक्षा ट्रेनिङहरू पनि लिएर म यो क्षेत्रमा चाहिँ नि आबद्ध भएर अगाडि बढ्दै बढ्दै गर्दाखेरि सरसर्ती म चाहिँ सनातन धर्ममा पनि केही रिसर्च गरिरहेको भएको हुनाले मैले चाहिँ नेपाल चाहिँ सनातन धर्म जुन अध्यात्मको केन्द्र अथवा हामीले नेपाललाई चाहिँ गुरु राष्ट्र अथवा नेपाललाई चाहिँ आध्यात्मिक केन्द्रको रूपमा, विश्वको आध्यात्मिक केन्द्रको रूपमा, हिमत खण्डको चाहिँ नि केन्द्रको रूपमा चाहिँ नेपाललाई अगाडि बढाउन सकिने जुन सम्भावना मैले देखेँ र त्यो देखिसकेपछि तपाईँको नेपालको जुन ज्ञान परम्परामा पनि सरसर्ती हामीले निहाल्ने हो भने चाहिँ विभिन्न ज्ञान परम्परा चाहिँ नेपालमा एक्जिस्ट भएको हामी पाउन सक्छौँ। यसमा चाहिँ सनातन हिन्दू, वैदिक हिन्दू होइन, त्यसपछि तपाईँको बोन जैन, किराँत लगायत बुद्धिज्म लगायतको चाहिँ नि हामीले यदि सरसर्ती हाम्रो ज्ञान परम्परा र जुन धर्म गुरु परम्परा अन्तर्गत आएको जुन लिगेसी, जुन ज्ञानको प्रस्फुटन नेपालमा भइरहेको छ, ज्ञानको स्रोत भएको छ, यसले not only metaphysical knowledge मात्र, यसले चाहिँ होइन, यसले चाहिँ आध्यात्मिक नलेजलाई पनि अथवा कन्सियसनेसलाई, स्पिरिचुअल नलेजलाई पनि हाम्रो विभिन्न धर्म, के एउटै मात्र धर्म होइन कि विभिन्न धर्म जात परम्परामा चाहिँ संस्कृतिमा चाहिँ हाम्रो चाहिँ यो अध्यात्म चाहिँ एकदमै प्रचुर मात्रामा भएको पाइन्छ।
ज्ञानको स्रोत भनौँ होइन, अझ स्पिरिचुअल नलेज, कन्सियसनेस,
र अहिले पछिल्लो कालमा आइपुग्दाखेरि यो चाहिँ संसारमा अलिकति मेटाफिजिकल ग्रोथ अलिकति बढेको होइन, मेटाफिजिकल पावरले चाहिँ संसारलाई चाहिँ अलिकति लिड गरिरहेको अवस्थामा चाहिँ नेपालले पनि मेटाफिजिकलमा अलिकति
त्यो भनेको मेटाफिजिकल्ली चाहिँ अब ग्रो गरिरहेको छ मेटाफिजिक्स भन्ने कुरा चाहिँ गरिरहँदाखेरि कस्तो
मेटाफिजिकल चाहिँ मोर अन नेपालको आयाम चाहिँ तपाईँको आदि भौतिक, दैविक, आध्यात्मिक आयाम भयो होइन, स्पिरिचुअल के अरे मेटाफिजिकल, सुपर नेचुरल, स्पिरिचुअल आयाम भयो। डाइमेन्सन चाहिँ तिनवटा डाइमेन्सनमा चाहिँ नेपाली ग्रो गरिरहेको अवस्था र विश्व चाहिँ ओभरअल मेटाफिजिकलमा आफ्नो पुरै शक्ति केन्द्र चाहिँ शक्ति चाहिँ तपाईँको मेटाफिजिकल लागेपछि के भयो त भन्दाखेरि उनीहरू चाहिँ एक हिसाबले मेटाफिजिकली अगाडि भए। नेपाल चाहिँ केही हदसम्म चाहिँ मेटाफिजिकली ब्याकवर्ड जस्तो देखियो क्या।
त्यो पछि नेपालमा विभिन्न पोलिटिकल चेन्जेसहरूले चाहिँ के ल्यायो त भन्दाखेरि यो अध्यात्म भन्ने पार्टलाई चाहिँ एउटा साइडमा राखेर मेटाफिजिकल्ली मात्र अगाडि बढेको देखियो। त्यसले गर्दाखेरि नेपालको हर पोलिसीमा चाहिँ के भइदियो त भन्दाखेरि राष्ट्रिय पोलिसी, नेसनल पोलिसिजहरू, लोकल पोलिसिजहरूमा चाहिँ के भइदियो भन्दाखेरि मेटाफिजिकल पोलिसिजहरू बढी लागू गरिँदै आइयो र जसले गर्दाखेरि स्पिरिचुअल पार्ट चाहिँ नेपालको चाहिँ एकदम सुसुप्त अवस्थामा अथवा एकदम कमजोर अवस्थामा रहन पुग्यो। र यसले गर्दा चाहिँ के भयो त भन्दा जुन नेपालको जुन स्ट्रेन्थ हो, बरु एकातिर चाहिँ मेटाफिजिकल्ली एउटा विश्व चाहिँ भौतिक पार्टमा चाहिँ एउटा विश्व अगाडि बढिरहँदा बरु मोर एन्ड स्पिरिचुअलमा हामी अगाडि बढिरहेको एउटा प्यारल, एउटा विश्वको एउटा प्यारल शक्तिको रूपमा एउटा आउँथ्यो नेपाल।
आउँथ्यो होला, तर त्यसमा चाहिँ डिरेल हुन थाल्यो।
तर उनीहरूकै पछि पछि लाग्दा के भयो त भन्दाखेरि हाम्रो आफ्नो मेन स्ट्रेन्थ पनि कमजोर भयो र उनीहरूको पछि लाग्दाखेरि त्यो कुरा पनि हाम्रो चाहिँ अब पछिको पछि पछिको पछि हामी चाहिँ भनौँ पछि पऱ्यो, रनर चाहिँ एउटा पछि पऱ्यो भने कन्टिन्यू पछि परे परे अगाडि बढ्ने, 2-3 किलोमिटर अगाडि बढ्ने, बढाइ बढाइ भयो
यो स्पिरिचुअल टुरिज्मकै सम्भाव्यता छ नेपालमा?
होइन। नेपालमा यदि चाहिँ नि यो मैले पनि यो 2017देखि रिसर्च गर्दै गर्दै आउँदाखेरि चाहिँ केमा चाहिँ बढी हामीले फोकस गऱ्यो भने चाहिँ नेपालको सम्भावना छ भनेर हेर्दाखेरि चाहिँ र विभिन्न राष्ट्रहरू घुम्दा पनि होइन, अब जस्तै भारत पनि तपाईँको घुमियो, भारतको नि सर्टेन जस्तै भारतमा चाहिँ कस्तो छ भने त्यहाँ डिभिजन, जस्तै गोवामा अलिकति मोर एन्ड मेटाफिजिकल टुरिज्मलाई बढी उनीहरूले फोकस गरेका छन्, क्लबहरू यताउता क्यासिनो क्लबहरूमा बढी उनीहरूले फोकस गरेका छन् भने फेरि उत्तरी खण्डतिर चाहिँ उनीहरूले के गरेका छन् भने स्पिरिचुअल टुरिज्म होइन, तपाईँको चाहिँ नि अब आश्रमहरूलाई चाहिँ त्यहाँ विकास गर्ने, योगा मेडिटेसन, योगा रिट्रिटहरू होइन, विभिन्न चाहिँ नि इन्टरनेसनल को विभिन्न सेगमेन्टबाट चाहिँ टिचर ट्रेनिङको लागि इन्डिया आउने, इन्डियाबाट चाहिँ टिचर ट्रेनिङ लिने, त्यसपछि आफ्नो देशमा गएर फिजिकल, किनभने त्यहाँ चाहिँ अब त्यो मोर अन मेटाफिजिकल्ली अगाडि बढेको समाजमा चाहिँ उनीहरूले नेपाल एउटा चाहिँ इन्डिया जस्तो देशमा आएर इभन नेपालमा एकदम थोरै छ तर इन्डियाले चाहिँ त्यो एकदम उसले फोकस गरेको छ कि इन्डियाको चाहिँ एउटा ठुलो चाहिँ नि आफ्नो चाहिँ भूभाग भएको हुनाले उसले आफू आफू कुन क्षेत्रमा चाहिँ कुन सेगमेन्टलाई अगाडि बढाउने भनेर गरेर चाहिँ
आध्यात्मिक पर्यटन र धार्मिक पर्यटनमा फरक के?
होइन आध्यात्मिक
अझ रिलिजियस टुरिज्म र स्पिरिचुअल टुरिज्म,
होइन रिलिजियस होइन। अब कस्तो हुन्छ भने यो अध्यात्मको कुरा गरिरहँदा चाहिँ कस्तो भन्छ भने शब्दको हिसाबमा अथवा तपाईँको एउटा भनौँ न धार्मिक आफैमा एउटा मेटाफिजिकल हुनसक्छ क्या फेरि अध्यात्मको हिसाबमा चाहिँ। जस्तै तपाईँले मन्दिर बनाउने, पूजा गर्ने, फेरि यतापट्टि तपाईँ एउटा मेटाफिजिकल भर्जनमा मात्रै तपाईँ जानुभयो भने चाहिँ
भौतिक रूपमा केहीको प्रेजेन्स चाहिँ देखिने भन्नु पर्यो त्यसलाई।
भौतिक रूपको प्रेजेन्स देख्यो, तपाईँको पूजा मात्रै तपाईँ गर्नुभयो, एउटा मन्दिर मात्रै खडा गर्ने भयो भने चाहिँ त्यो चाहिँ फेरि मेटाफिजिकल भर्जनै भयो। त्यो चाहिँ आध्यात्मिक भर्जन भनेको चाहिँ त्यसलाई चाहिँ फेरि जीवनमा चाहिँ आध्यात्मिक चेतनालाई, कन्सियसनेसलाई चाहिँ तपाईँले त्यसलाई कसरी विकास गर्ने, त्यसलाई कसरी ग्रो गर्दै लाने भन्नेमा
यसलाई चाहिँ टुरिज्म, यो भनेको नितान्त तपाईँको धर्म आस्थासँग जोडिएका कुरा, स्पिरिचुअलिटीसँग जोडिएका कुरा होइन। अब तपाईँले यसलाई चाहिँ टुरिज्ममा ढाल्दै हुनुहुन्छ होइन, यो चाहिँ खास किन यो चाहिँ टुरिस्टहरूलाई पनि एउटा चाहिँ नेपाल आफै पनि स्पिरिचुअल टुरिज्ममा रमाउनेहरू जति पनि छन् उनीहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्ने एउटा चाहिँ राम्रो हब बन्न सक्छ भनेर चाहिँ परिकल्पना भयो भन्ने कुरा के।
हजुरको कस्तो हुन्छ भने हामीले चाहिँ यो अध्यात्मलाई र धर्मलाई चाहिँ सँगै राख्यो भने चाहिँ अझै कन्फ्युजन हुन्छ। हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अध्यात्मलाई र धर्मलाई छुट्टै राख्नु पऱ्यो।
एकछिन छुट्टै राखिदिउँ, एकछिन छुट्टै राखिदिउँ।
छुट्टै राखेर एकदमै नजिकको सम्बन्ध चाहिँ धर्मसँग एकदम नजिकको सम्बन्ध छ, तर यसलाई हामीले छुट्टै पाटोमा राखेर हेर्न सक्नुपर्छ होइन। स्पिरिचुअल भनिसकेपछि तपाईँको खालि धर्मको मात्रै भएन, जस्तै फुड टुरिज्म भन्ने हुन्छ। जस्तै मैले युरोप अन्टरप्रिनरसिप टुरमा म गइरहँदाखेरि, युरोप टुरमा हिँडिरहँदाखेरि त्यहाँ मैले के देखेँ त भन्दाखेरि जस्तै जर्मनी अथवा तपाईँको चाहिँ नि डेनमार्क होइन, स्विजरल्यान्ड, यो अलिकति यो माथिल्लो भूभागको जनसङ्ख्या जुन चाहिँ अलिकति अझै धेरै युरोपको भित्रको नि उच्च विकसित मुलुकहरूबाट चाहिँ तपाईँको चाहिँ स्पेन अन्त पोर्चुगल जस्तो देशहरूमा चाहिँ तपाईँको फुड होइन खानाको लागि जाने होइन, खानाको टेस्ट गर्न, अलि फुड इन्जोय गर्नको लागि जाने होइन।
खाना टेस्ट गर्नको लागि फरक फरक खाना कस्तो हुन्छ भन्ने कुरा,
त्यसपछि तपाईँको त्यहाँ चाहिँ अब अलिकति इन्भाइरोमेन्ट पनि तपाईँको अलिकति समर टाइपको हुने, अब कोल्डमा धेरै नै आइस परे परे गर्ने, यतापट्टि स्नो फल भइरहने, त्यो हुँदाखेरि अब घाम ताप्न पनि जाने भनेपछि त सन बाथिङ टुरिज्म पनि हुँदो रहेछ होइन, फुड टुरिज्म पनि हुँदो रहेछ। चाहिँ अब यदि नेपालले फुड टुरिज्म गर्ने हो भने चाहिँ केमा गर्नु पर्छ, कन्सियस फुड टुरिज्म गर्नु पऱ्यो कि। भनेपछि यदि तपाईँ कन्सियस फुड टुरिज्ममा लाग्नुभयो भने चाहिँ त्यसले ट्याक्क तपाईँको चाहिँ स्पिरिचुअल टुरिज्ममा त्यसले जोड्यो, तपाईँको पुरै सर्कल चाहिँ तपाईँको 0 to 1
त्यसका आयामहरू के के हुन्छ स्पिरिचुअल टुरिज्मको? एउटा चाहिँ यो चाहिँ कन्सियस फुडका कुरा तपाईँले गर्नुभयो होइन,
कन्सियस फुड भयो होइन। तपाईँको हामीले यसलाई के भन्छ भने चारवटा चाहिँ नि पार्टमा यसलाई हामीले डिभाइड गरेका छौँ कि तपाईँको spirituality, consciousness, sustainability, next moment. यो चाहिँ यसको तपाईँको मेन यसको आधारशिला भयो। त्यसमा तपाईँको अझै गहिरिएर तपाईँ जानुभयो भने चाहिँ हामीले मोर फोकस केमा गरेका छौँ, ग्राउन्डेड, एक्सेप्टेन्स, लभ, मिनिमालिस्ट भनेको छौँ क्या हामीले। यो कुरालाई चाहिँ हामीले जुन बाहिर चाहिँ हाम्रो नेपालको तर्फबाट हामीले पस्किनु पर्ने कुराहरू, जस्तै
त्यो भनेको चाहिँ अलिकति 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 डेप्थमा जाउँ न, के हो त अब यो conscious food, conscious cloth, conscious thinking, conscious circle होइन, एउटा त्यो भित्रको चाहिँ तपाईँले गरे तपाईँहरूले भनेअनुसार ग्राउन्डेड, एक्सेप्टेन्स होइन, अनि लभ र मिनिमलिस्ट, यो भनेको चाहिँ के?
कन्सियस सर्कल भयो, लभ मिनिमलाइज, ग्राउन्डेड। अब नेपालले हामीले चाहिँ पस्किँदाखेरि हामीले चाहिँ के कुरा पस्किन सक्छ त भन्दाखेरि जुन ग्राउन्डेड भनेको तपाईँको जब तपाईँ आध्यात्मिक वेमा अगाडि बढिरहनुहुन्छ तपाईँको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ भनौँ न एक तपाईँ जिममा गयो भने जिममा गएर तपाईँको अब यो यसलाई बढाउनु पऱ्यो भने त तपाईँको यसको मात्रै एक्सर्साइज गर्नुहुन्छ, तपाईँले कन्टिन्यू यसको एक्सर्साइज गर्नुभयो त्यो अनुसार खानुभयो भने यो बढ्छ नि त। अब तपाईँको चेस्टको गर्नुभयो भने चेस्ट बढ्ने भयो। त्यस्तै गर्दा तपाईँ यदि आध्यात्मिक रूपमा तपाईँ प्रगति चाहनुहुन्छ भने चाहिँ तपाईँले खाने, तपाईँले कन्ज्युम गर्ने फुडको सस्टेनेबिलिटी होइन, त्यसको चाहिँ नि कन्सियसनेस, त्यो फुड कन्सियसनेसमा तपाईँले ध्यान दिनुभयो भने जस्तै त्यसको फार्म, अर्ग्यानिक फार्म, अब अर्ग्यानिक फार्म मात्रै भनेर हामीले भनेर भएन कि कन्सियस फार्म होइन, त्यसमा त्यो कम्युनिटी इन्भल्भमेन्ट कस्तो छ होइन, कुन कन्सियस त्यहाँ चाहिँ त्यो फार्ममा त्यो फुड ग्रोइङ, फुड डेभलपमेन्ट प्रोसेसमा चाहिँ कुन कन्सियसनेस चाहिँ इन्भल्भमेन्ट भएको छ।
त्यसलाई अझै पनि अलि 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 डिपमा बुझाउन, कन्सियसनेस भनेर चाहिँ कस्तो के के कुरालाई चाहिँ इङ्गित गर्न खोज्नुभयो
जस्तै अब हाम्रो कन्सियस बडी पनि भयो, जस्तै यो चाहिँ मेटाफिजिकल बडी भयो, कन्सियस बडी पनि हामीमा चाहिँ कन्सियस बडी पनि हुन्छ होइन। तपाईँको स्थूल शरीर
भन्नाले कि आध्यात्मिक चेतना चाहिँ त्यो भित्र अटाउनु पर्यो भनेर भन्न खोज्नुभएको कि के, खानामा अथवा लुगामा, पोसाकमा,
होइन, हजुरको अब खानामा अब कस्तो हुन्छ भने तपाईँको चाहिँ नि विश्वमा विभिन्न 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 अहिले चाहिँ नि विभिन्न किसिमको चाहिँ रोगहरूको जन्म भइरहेछ क्या, अथवा रोगहरू चाहिँ एपियरेन्स भइरहेछ, निस्किरहेछन् होइन। त्यसमा चाहिँ हामीले चाहिँ नि गहन रूपमा चाहिँ गहिरो रूपमा हामीले चाहिँ अनुसन्धान गर्ने हो भने चाहिँ त्यसमा चाहिँ अब कारण तत्त्वहरू खोज्नु पऱ्यो। अब कारण तत्त्वहरूमा चाहिँ के छ भने फुड, अब उसले कन्ज्युम गर्ने फुड, उसले कन्ज्युम गर्ने क्लोथ, उसले कन्ज्युम गर्ने इन्भाइरोमेन्ट होइन, उसले कुन इन्भाइरोमेन्ट उसले कन्ज्युम गरिरहेछ, कुन उसको फुड हेबिट कस्तो छ, उसको डेली एक्टिभिटिज कस्तो छ, यो ओभरअल कुराहरूमा यदि हामीले फोकस गर्ने हो भने चाहिँ त्यही भएर अब यो चाहिँ पुरै प्याराडाइम सिफ्ट, अब यो टुरिज्ममा प्याराडाइम सिफ्ट, नेपालले चाहिँ ओभरअल नेसनलदेखि लोकल पोलिसीमा चाहिँ यदि प्याराडाइम सिफ्ट गरेर नेपालको वस्तुगत स्थितिलाई एनालाइसिस गरेर हामी जाने हो भने चाहिँ दुबईको जस्तो ठुला ठुला बिल्डिङहरू अथवा ठुला ठुला महलहरू अथवा ठुला ठुला रिसोर्टहरू नेपालमा चाहिँ बनाइरहनु पर्दैन कि हामीले कन्सियस भिलेज बनाउन सक्छौँ, हामीले कन्सियस फार्म डेभलपमेन्ट गर्न सक्छौँ, जहाँ चाहिँ तपाईँको विश्वका धनाढ्य व्यक्तिहरू पनि त्यो धुलोमा आएर लटपटिन सकुन् कि उनीहरू चाहिँ भलै वर्षको एक महिना आएर लटपटिउन्, भलै 5 वर्षको एकचोटि आएर लटपटिउन्। हामी चाहिँ विश्वको यति ठुलो जनसङ्ख्यालाई चाहिँ यदि हामीले चाहिँ नि कन्सियस टुरिज्ममा यदि फोकस गरेर हामी जाने हो भने चाहिँ उहाँहरूलाई चाहिँ यदि ल्याएर हामीले नेचरमा लगेर राख्ने होइन, र त्यो उहाँहरूलाई चाहिँ हामीले चाहिँ नि food development process, farm to kitchen, farm to plate, त्यो फार्म टु प्लेटमा आइपुग्दाखेरि त्यो कन्सियस फुड भने के हो, यो फुड कसरी यहाँसम्म कसरी आइपुग्यो भनेर ऊ चाहिँ स्पिरिचुअल अन्टरप्रिनरसिप टुरिज्मको लाई पनि हामीले यसमा चाहिँ यसरी चाहिँ विविध स्पिरिचुअल भित्र फेरि विविध हाम्रो चाहिँ अरू टुरिज्मको चाहिँ सम्भावनाहरू, जुन स्पिरिचुअल फुड, जुन कन्सियस फुड भने फुड टुरिज्ममा हामीले चाहिँ नि छुट्टै एउटा आयाम हामीले विकास गर्न सक्छौँ।
टुरिज्मभित्रको अध्यात्मताको चाहिँ खोजी गर्ने होइन। नेपाल चाहिँ अब वैदिक सनातनी राष्ट्र भएको कारणले गर्दाखेरि हिन्दू र त्यस्तै गरेर चाहिँ बौद्ध आफै पनि एउटा फिलोसफीबाट चाहिँ गाइड भएको होइन।
टुरिज्मभित्रको स्पिरिचुअल टुरिज्म भयो। हजुर
हामी कहाँ त अनगिन्ती तपाईँको चाहिँ विहारहरू, गुम्बाहरू रहेका छन् होइन।
हजुर,
त्यहाँ गएर सम्भवतः ध्यान, योगका कुराहरू, साधनाका कुराहरू र तपाईँको चाहिँ तान्त्रिकको कुरा गर्ने हो भने पनि नेपाल चाहिँ असङ्ख्य सम्भावनाको क्षेत्र, यस्ता किसिमका चाहिँ व्याख्याहरू सुनिन्छ होइन। यी कुराहरूलाई पनि हामीले चाहिँ कि यो आध्यात्मिक टुरिज्मभित्र प्रवेश गराउने हो कि अथवा यो चाहिँ
होइन हजुरको त्यो त ओभरअल ती कुराहरू चाहिँ कस्तो भने त्यो चाहिँ अलिअलि केही मात्रामा भइरहेको कुरा हो र त्यो चाहिँ कस्तो भयो भने त्यो त फेरि मेटाफिजिकल पार्ट भयो क्या। जस्तै तपाईँले हिन्दू फिलोसोफीमा तपाईँ जानुभयो, त्यो हिन्दू फिलोसोफीभित्र पनि तपाईँको चाहिँ नि अब शिवमा रिसर्च गर्ने, देवीमा रिसर्च गर्ने, कोही वैष्णवमा रिसर्च गर्ने, बुद्धिज्ममा रिसर्च गर्ने, त्यो त एकदम त्यो चाहिँ सानो सानो अब त्यो पार्टमा आयो, एक दिन ध्यान बस्यो, दुई दिन गऱ्यो, त्यो एउटा चाहिँ फेरि स्पिरिचुअल भित्रको एउटा मेटाफिजिकल भर्जन भयो कि तपाईँको आउने 15 दिन चाहिँ तपाईँको एउटा ध्यानमा बस्यो अथवा चाहिँ एउटा कुनै फिलोसफीमा रिसर्च गर्नुभयो, पढ्नुभयो, अध्ययन गर्नुभयो, फेरि जानु back to the same thing भयो भने त्यो खासै इम्प्याक्ट परेन कि।
अनेकन छन् भन्नाले एउटा ठुलो छाताभित्रका हाँगाहरूको रूपमा चाहिँ हामीले त्यसलाई हेर्न सक्यौँ।
तपाईँको हाम्रो चाहिँ कस्तो हुन्छ भने ध्यान भनेको तपाईँको एउटा बसेर आँखा चिम्लेर गर्ने एउटा चाहिँ त्यो चाहिँ एक्सर्साइज भयो, ध्यानको लागि गर्नुपर्ने एक्सर्साइज भयो। तर रियल ध्यान भनेको चाहिँ तपाईँको every day, day to day एक्टिभिटिजमा तपाईँ कसरी तपाईँले आफूलाई इन्भल्भमेन्ट गराउनु भएको छ, तपाईँको कन्सियसनेसले चाहिँ तपाईँकोमा प्लेटमा भएको खानाको चेनमा तपाईँ कहाँसम्म पुग्नु भएको छ, फुड तपाईँले खाइरहेको कन्ज्युम गरिरहेको फुडमा तपाईँको कन्सियसनेस के छ, तपाईँले कन्ज्युम गरेको क्लोथ कहाँबाट आइरहेछ, यसको चाहिँ नि विकास कसरी भइरहेछ, यसमा इन्भल्भमेन्ट भएको कुन कुन पार्ट, कुन कुन पार्टिजहरू यसमा चाहिँ इन्भल्भमेन्ट भएको छ होइन। त्यसपछि तपाईँले हेर्ने, तपाईँ बस्ने इन्भाइरोमेन्ट त्यो कहाँ कसरी चाहिँ यो विकास भइरहेछ भनेर तपाईँले त्यो चेनमा एउटा चाहिँ सस्टेनेबिलिटी चेनमा, सस्टेनेबल चेनमा तपाईँ जानुभयो भने बल्ल चाहिँ तपाईँ चाहिँ कस्तो बल्ल तपाईँ स्पिरिचुअल सही एउटा चाहिँ आध्यात्मिक लाइफ तपाईँले जिरहनु भएको हुन्छ, एउटा साँच्चै एउटा कन्सियस लाइफ तपाईँले चाहिँ नि जिरहनु भयो। यो कुरा चाहिँ हामीले म्यासेज दिनु पऱ्यो।
थप कुरा गर्नेछौँ प्रकाशजी, थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकास बोलाखे आनन्द। प्रकाशजी पुनः स्वागत छ यहाँलाई।
हजुर,
तपाईँले यो ब्रेकमा जानुभन्दा अगाडि अध्यात्मको पनि विविध पाटो, त्यसमा टुरिज्म जोडेर कुराकानी गर्नुभयो, चाहे त्यो कन्सियस खानाको कुरा गरौँ अथवा कन्सियस लुगाको कुरा नै किन नगरौँ है, लगायतका कुरा, कन्सियस सर्कलका कुराहरू, यी भनेको नितान्त आध्यात्मिक पाटाहरू भए होइन। तर टुरिज्म भन्ने बित्तिकै त्योसँग तपाईँको चाहिँ मोनिटरी म्याटर पनि जोडेर आउँछ होइन। को आउँछ टुरिस्टहरू, कस्ता आउँछन्, कसरी खर्च गर्छन्, राष्ट्रमा यसले कस्तो किसिमको चाहिँ प्रभाव पार्छ, योलाई जोड्न मिल्छ कि मिल्दैन यो आध्यात्मिक पर्यटनभित्र, स्पिरिचुअल टुरिज्मभित्र?
होइन, अभियसली यसमा हामीले चाहिँ यसमा स्पिरिचुअल टुरिज्ममा अर्को हाम्रो चाहिँ चारवटा अझै अर्को आयामहरू छन्, हाम्रो फाउन्डेसनहरू छन्, agro, craft, Vedic health, spiritual tourism. भनेको यी तिनवटा कुराले फेरि स्पिरिचुअल टुरिज्मलाई चाहिँ ब्याकबोनको रूपमा काम गरेको छ। जस्तै एग्रिकल्चरमा तपाईँ जानुभयो भने मैले अघि भने तपाईँ अर्ग्यानिक फार्म अथवा अर्ग्यानिक एग्रिकल्चर अथवा त्यसमा चाहिँ अझै अर्ग्यानिकबाट तपाईँ एउटा लेयर अझै भित्र जानुभयो भने तपाईँ कन्सियस एग्रिकल्चर, हजुर कन्सियस एग्रिकल्चरमा जाने बित्तिकै तपाईँको त्यहाँबाट अब आउने फुड होइन, त्यहाँबाट के आयो त भन्दा एग्रोबाट तपाईँ क्राफ्टमा आउनुभयो, त्यसपछि तपाईँ क्राफ्टले के गर्यो त तपाईँको economic involvement, economic transactions, economic चलायमान, इकोनोमीमा तपाईँको चाहिँ नि फेरि एग्रिकल्चरबाट आउने दुईवटा पाटोबाट आयो नि त एग्रिकल्चरबाट, एउटा क्राफ्ट आयो, एउटा चाहिँ तपाईँको चाहिँ नि फुड आयो, फुड र क्राफ्ट दुईवटा हाँगा चाहिँ एग्रिकल्चरबाट आयो।
यसलाई चलायमान बनायो।
कस्तो एग्रिकल्चरबाट? कन्सियस एग्रिकल्चरबाट, अर्ग्यानिक एग्रिकल्चरबाट। त्यहाँबाट दुईवटा आयामहरू आयो, एउटा फुड आयो, एउटा क्लोथ आयो, अथवा टेक्सटाइल आयो, अथवा कुनै क्राफ्ट आयो, जुनसुकै क्राफ्ट। त्यसपछि तपाईँको वैदिक हेल्थ, अब फेरि एग्रिकल्चरबाट के आयो त भन्दा वैदिक हेल्थमा आउने पाटाहरू आए, जुन हेल्थ टुरिज्म हामीले गर्न सक्छौँ। जस्तै अब थाइल्यान्डले गरे जस्तो अथवा कुनै देशले गरे जस्तो त्यो ठिक छ, त्यसमा त्यो उहाँहरूले गरिरहनु भएको छ, त्यो पनि त्यसको पनि महत्त्व छ। तर नेपाललाई हेरेर चाहिँ नेपालले के गर्ने त भन्दाखेरि 50-50 एक्सचेन्ज हुन्छ नि एउटा चाहिँ, जस्तै 100% नेपालले सबै कुरा गर्ने, नेपालको 100% सस्टेनेबल सस्टेन हुने भन्ने कुरामा गयो भने पनि आजको यो ग्लोबल भिलेजमा चाहिँ त्यो पनि हाम्रो चाहिँ एउटा चाहिँ मूर्खतापूर्ण कुरा हुनसक्छ। त्यही भएर हामीले यसलाई के भनेको छौँ भन्दाखेरि एटलिस्ट नेपालले राष्ट्रिय पोलिसीको रूपमा पनि नेपालले पनि केही दिन सकोस् विश्वलाई, र विश्वबाट त हामीले ल्याएकै छौँ, 95% हामीले इम्पोर्ट गरेका छौँ, 5% हामीले एक्सपोर्ट छ भने 5%लाई बढाउँदै बढाउँदै 50%सम्म पुऱ्याउने, त्यसलाई चाहिँ नि इम्पोर्टलाई घटाउँदै ल्याउने भनेपछि टुरिज्म व्यवसायमा पनि यदि हामीले चाहिँ नेपालले आफ्नो मौलिक किसिमको टुरिज्मलाई फोकस गर्ने हो भने तपाईँको के भन्दा भन्दाखेरि हामीले कन्सियस एग्रिकल्चरमा इन्भल्भमेन्ट गऱ्यो भने त विश्वको पर्यटनलाई हामीले एग्रिकल्चरमा ल्याउन सक्यो, त्यो विश्वको पर्यटनले एग्रिकल्चरबाट त्यसको बाई प्रोडक्टमा हामीले लान सक्यो, त्यहाँबाट हामीले कन्सियस फुड निकाल्न सक्यो, त्यहाँबाट हामीले कन्सियस टेक्सटाइल अथवा कन्सियस क्राफ्टमा हामी त्यहाँबाट हामीले फेरि अर्को एउटा माइन्डफुल एक्टिभिटिजमा, माइन्डफुलनेसमा हामीले चाहिँ नि विश्वलाई इन्भल्भमेन्ट गराउन सक्यो। विश्वको सर्टेन पर्सेन्ट, 1% मात्रै हामीले फोकस गर्ने भने पनि हामीसँग त अथाह सम्भावना छ नि। त्यसपछि तपाईँको त्यहाँबाट आयो हाम्रो वैदिक हेल्थ, जुन हेल्थ तपाईँको अहिलेको जुन प्याथोलोजी जुन अहिलेको मेडिकल साइन्सले अब चाहिँ नि आजसम्म चाहिँ पत्ता नलागेका अथवा चाहिँ अब निको पार्न नसकेका अथवा त्यो विविध एउटा चाहिँ लिमिटेसन जुन अहिलेको साइन्समा जुन लिमिटेसन छ त्यो बियोन्ड the लिमिटेसनमा अध्यात्म छ तपाईँको। जुन अब किन बियोन्ड the limitation भन्दा किन बियोन्ड the science भन्यो त भन्दाखेरि त्यसको चाहिँ अध्यात्ममा अझै खोज बाँकी नै छ र यसको यो अथाह, यो अध्यात्म आफैमा एउटा अथाह सम्भावना भएको क्षेत्र भएको हुनाले अब यसमा हामीले के भनेको छ भने वैदिक हेल्थ। अब वैदिक हेल्थमा जुन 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 चाहिँ इक्विपमेन्ट जुन मेडिकल साइन्सले चाहिँ नि सल्भ गर्न नसकेको प्रब्लम चाहिँ फेरि हामीले चाहिँ नेपालमा लिएर आएर नेपालमा इन्भल्भमेन्ट गराएर हामीले सल्भ गर्न सक्छौँ जुन होइन। किन अध्यात्मको लेयरमा कसैले चाहिँ तपाईँको चाहिँ कन्सियस लेयरमा गएर ट्रिटमेन्ट गर्नुपर्ने पर्न सक्नुहुन्छ। जुन कुरा चाहिँ उसको फुड खाना र उसको चाहिँ नि खाना बास घाँस बास कबासमा चाहिँ निहित जुन घाँस बास कबासले गर्दा जुन उसमा समस्या लिएर आइरहेछ त्यो समस्याको कारण तत्त्वमा यदि हामी जाने हो भने चाहिँ हामीले कन्सियसनेसमा हामी आउनुपर्ने हुन्छ र कन्सियसनेसमा आइसकेपछि त्यसको ओभरअल चेनमा हामी जाँदाखेरि सुरुमा त फेरि तपाईँको हामी जाने भने नेचरमा हो, भने नेचरमा गइसकेपछि हामी नेचुरल्ली, त्यही भएर हामीले अर्को के भनेको छौँ, नेचुरल एन्ड सर्कुल्यारिटी भनेर भनेको छौँ हामीले। यसमा हाम्रो होल फोकस चाहिँ नेचुरल एन्ड सर्कुल्यारिटी भनेको छौँ र यसलाई हामीले अर्को भाषामा के भनेको छौँ, हाम्रो अर्को एउटा स्टेटमेन्टमा के भनेको छौँ, a path of an enlightenment भनेको छौँ। यदि हामीले चाहिँ डे टु डे एक्टिभिटिजमा हामीले फोकस गरेर यदि हामी जाने हो भने हामी चाहिँ कहाँ पुग्छौँ त भन्दा एउटा इन्लाइटमेन्टको पाथमा हामी पुग्न सक्छौँ। A path of an enlightenment हामीले भनेको छौँ। जुन a path of an enlightenment,
Spirituality नै इन्जोय गर्नको लागि तपाईँले भन्नुभयो नि अघि शक्तिशाली मुलुकहरूबाट पनि धनाढ्यहरू आउन सक्ने ठाउँ रहन्छ भनेर, होइन?
हजुर
त्यो हाइपोथेटिकल कुरा मात्रै हुन्छ कि अथवा सम्भावना छन्
होइन, अहिले यसमा हामीले अब काम गरिरहेको छौँ। हामीले रिसेन्टली चाहिँ तपाईँको अस्ट्रेलियाबाट चाहिँ नि एकजना सेलिब्रिटीलाई, उहाँ चाहिँ मार्क हेलर हो उहाँको नाम, उहाँलाई चाहिँ सेलिब्रिटीको रूपमा उहाँ चाहिँ अहिले इस्टाब्लिस हुनुहुन्छ तपाईँ अस्ट्रेलियामा। उहाँ चाहिँ हजुरको सर्भाइभल पनि हो होइन, त्यो उहाँको टार्जन पनि भनेर उहाँलाई चाहिँ उहाँ चाहिँ पपुलर हुनुहुन्छ अस्ट्रेलियामा। र उहाँ चाहिँ नेपाल आइसकेपछि जो उहाँलाई चाहिँ नि तपाईँ भन्ने हो भने तपाईँको चाहिँ नि शिव, कृष्ण, विष्णु, उहाँलाई राम, यो केहीको बारेमा पनि उहाँलाई थाहा छैन। इभन नाम पनि उहाँले शिवको नाम पनि नेपाल आएर सुन्नुभयो, पशुपतिको नाम नेपाल आएर सुन्नुभयो। हामी शिवरात्रिमा पशुपति पनि गयौँ होइन। ओभरअल उहाँलाई हामीले ओभरअल देखायौँ। हामीले 12 दिन हामीले नेपालमा स्पिरिचुअल जर्नीमा हामी हिँडिसकेपछि उहाँले पुरै रियलाइज गरेर के गर्नुभयो त भन्दाखेरि नेपालमा अहिले मलाई उहाँले चाहिँ म्यासेज गरिरहनु भएको हुन्छ होइन। उहाँले चाहिँ म Prakash, I want to stay 6 month, I want to stay 3 month, I want to stay 1 month, त्यसरी चाहिँ म्यासेजहरू गरिरहनु भएको हुन्छ। विभिन्न उहाँको चाहिँ फलोवरहरूले मलाई इभन म्यासेज गरिरहेको हुन्छ, I want to excited to meet with you, यस्तो यस्तो कुराहरू उहाँले गरिरहनु भएको हुन्छ। किनभने अहिले एउटा लेयरमा तपाईँको मेटाफिजिकल्ली एउटा एचिभ गरिसकेपछि मान्छेले what next भन्ने हुन्छ। त्यही भएर हामीले नेक्स्ट मुभमेन्ट भनेको छौँ नि। What next भन्नेमा ऊ पुगिसकेपछि उसले चाहिँ what next भनेपछि ऊ पुग्ने भनेको नेचरमै हो,
स्पिरिचुअलिटीमा, होइन?
स्पिरिचुअलिटीमा।
कनेक्सन विथ नेचर,
ऊ मेटाफिजिकल्ली ऊ सम्पूर्ण भइसक्यो उसलाई। जस्तै हाम्रो गुरुकै कुरा गर्दा मार्कण्डे दास भनेर उहाँलाई भनेको छ, उहाँलाई मार्कबाट मार्कण्डे, मार्कण्डेबाट मार्कण्डे दास होइन। र उहाँले केही फर्मुलाहरू पनि दिनुभयो जुन एक्सेप्टेन्स, लभ, मिनिमलिस्ट होइन, तपाईँको ग्राउन्डेड। तपाईँको ग्राउन्डेड भनेपछि हामी चाहिँ नि हाम्रो सम्भवतः यो जो चाहिँ स्पिरिचुअल पाथमा हिँडेको छ होइन, इभन नेपालीहरू किन चाहिँ एउटा हस्पिटालिटी, नेपालको हस्पिटालिटी चाहिँ वर्ल्ड वाइड पपुलर हुनुको कारण चाहिँ नेपाल आध्यात्मिक राष्ट्र हो। त्यो भएको हुनाले यहाँ चाहिँ पाहुनालाई चाहिँ नि अतिथि देवो भव जुन हाम्रो चाहिँ स्पिरिट छ, एउटा चाहिँ अतिथिलाई चाहिँ भगवान्को एउटा चाहिँ स्वरूपको रूपमा नेपालले जुन नेपाली दर्शन, जुन नेपालको जुन दर्शन छ, अतिथिलाई भगवान मान्ने जुन दर्शनमा मोटिभेटेड भएर, इन्सपायर्ड भएर जुन हामी अगाडि बढिरहेको सन्तति हौँ, जसले गर्दाखेरि के भन्दा ग्राउन्डेड हामीमा चाहिँ हामीभित्रको एउटा चाहिँ त्यो सुसुप्त अवस्थामा, अहिले नेपालीहरूमा सायद सुसुप्त अवस्थामा छ त्यो ग्राउन्डेड होइन, तर उहाँले निकाल्नुभयो। तर उहाँलाई त शिवको नाम थाहा छैन नि, तर उहाँ त स्पिरिचुअल हो, उहाँले फेरि शिवलाई मान्नुहुन्छ। त्यो भएर मार्कण्डेश्वर महादेव स्थापना गर्ने उहाँले लक्ष्य राख्नु भएको छ। अब नेपालमा एउटा मार्कण्डेश्वर महादेव उहाँले स्थापना गरेर जानुभयो र नेपालमा चाहिँ 108 मार्कण्डेश्वर महादेव उहाँले स्थापना गर्ने चाहिँ जमर्को गर्नुभएको छ नेक्स्ट टाइम आउँदाखेरि। भनेपछि यसरी चाहिँ विश्वका चाहिँ एउटा आध्यात्मिक व्यक्तिहरूलाई नेपालमा लिएर आएर सनातन पद्धतिमा उहाँहरूले त्यो कुरा किन सजिलै एक्सेप्ट गर्नुभयो त भन्दाखेरि जुन उहाँको अन्तरात्माले मागेको फिलोसफी अथवा मागेको जुन लाइन छ, जुन पाथ छ, त्यो पाथ उहाँले ल्याउनु भने उहाँहरूले कुनै धर्ममा आएर ए म त यो धर्मको अथवा म त यो धर्मको मेरो बाउ
यो वा त्यो धर्मभन्दा पनि मूलभूत रूपमा चाहिँ यो स्पिरिचुअल भनेपछि अध्यात्म भन्ने चिज त्यो धर्मभन्दा माथि उठ्छ भन्ने किसिमका चाहिँ विचारहरू पनि रहन्छ,
हजुर हजुर, त्यही भएर अघि नै मैले भनेको कारण त्यो हामी धर्मभन्दा यो चाहिँ धर्मभन्दा नि एकदम माथिको कुरा भयो यसले। र यो स्पिरिचुअल पाथमा भएका जुन स्पिरिचुअल पाथमा हिँडिरहँदाखेरि कुन चाहिँ बढी धर्मले चाहिँ यसलाई एक्सेप्ट गरेको छ भन्ने कुरा सेकेन्डरी कुरा हो। त्यसमा हिन्दुजमले बढी त्यसलाई चाहिँ बढी more on focus on spiritual पाथलाई चाहिँ बढी फोकस गरे होला, बुद्धिज्मले त्यसलाई मोर डेप्थको रूपमा चाहिँ त्यसलाई अझ बढी प्र्याक्टिस गरे होला, कुन धर्मले बढी प्र्याक्टिस गरेको छ आफ्नो पाटो कुरा भयो।
बुझ्या होला।
तर स्पिरिचुअल आफैमा चाहिँ किनभने यो चाहिँ यो धर्म ऊ धर्म भनेर यो सबै एउटा विश्व कल्याण जुन हामी सर्वे भवन्तु सुखिनः भन्नु नि।
अब केही मात्रामा तपाईँहरू आफैले पनि प्र्याक्टिस गरिसक्नु भएको अवस्था रहेको छैन स्पिरिचुअल टुरिज्मको प्र्याक्टिस गरिरहँदाखेरि कस्ता किसिमका चाहिँ स्पिरिचुअल प्र्याक्टिसनरहरू नेपाल आउँदो रहेछ र उनीहरूको माग चाहिँ के हुँदो रहेछ, के चाहिँ चाह हुँदो रहेछ यो आध्यात्मिक पर्यटनको विषयमा हामी कुरा गरिरहँदाखेरि चाहिँ?
हजुर, यसमा चाहिँ मेरो चाहिँ नि अनुभवमा चाहिँ कस्तो पाएँ भन्दाखेरि यसमा चाहिँ हजुरको एउटा ग्राउन्ड लेभलको मास पनि छ, जो चाहिँ तपाईँको चाहिँ ग्राउन्ड लेभलको मास, स्टुडेन्ट मास, जसले चाहिँ तपाईँको त्यहाँको लाइफ देखेर, भने युरोपियन लाइफ स्टाइल देखेर, त्यहाँको उसले आफूले आफूभन्दा अगाडिको प्यारेन्ट्सहरूको लाइफ स्टाइल देख्यो, ग्रान्ड प्यारेन्ट्सको लाइफस्टाइल देख्यो, होइन? उसलाई सम्पूर्ण कुरा त्यहाँ पुगेको छ, तर त्यहाँ के छैन त भन्दाखेरि लगाउनलाई लुगा पनि छ, हिँड्नलाई कार पनि छ, अफिस पनि छ, जागिरी पनि छ, सबै कुरा छ, तर मनमा सेटिस्फ्याक्सन छैन। मनमा चाहिँ तपाईँको चाहिँ कता कता खाली महसुस भएको अनुभव हुन्छ। भनेपछि त्यस्ता त्यस्ता त्यो मास पनि छ, जुन जुन मासलाई हामीले नेपालमा लिएर आएर even volunteer working with volunteer, volunteer with work, travel with work, होइन, ट्राभल विथ वर्कको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ लिएर आयो भने एउटा केही गर्नु पर्दैन। सिम्पली तपाईँले कोही एउटा चाहिँ विदेशबाट कोही स्टुडेन्टहरू लिएर आउनुहोस्, कुनै एउटा नेपालको कुनै एउटा गाउँमा लगेर छोडिदिनुहोस्, सिम्पली उनीहरू त्यो गाउँमा उनीहरू आफै बाँच्न सक्छन्। त्यो गाउँलेहरूसँग उनीहरू आफै इन्टरेक्ट गरेर, भाषा मिल्दैन, बोल्न आउँदैन, गाउँको चाहिँ नि मानिसहरूलाई बोल्न आउँदैन, तैपनि उहाँहरू एउटा कम्युनिकेसन हुन्छ र उहाँहरू चाहिँ एउटा लभ, एउटा मायाको भाव क्रिएसन हुन्छ। उहाँहरू चाहिँ त्यहाँ उनीहरूसँगै फार्मरहरूसँगै मिलेर फार्ममा जाने, फार्मरहरूसँग मिलेर एनिमल हस्बेन्ड्रीमा इन्भल्भमेन्ट हुने, विभिन्न चाहिँ नि गाउँमा हुने चाहिँ नि एक्टिभिटिजहरूमा, इकोनोमिक एक्टिभिटिजहरू, रिलिजियस एक्टिभिटिजहरू, कल्चरल एक्टिभिटिजहरूमा उहाँहरू इन्भल्भमेन्ट भएर आफूलाई चाहिँ एउटा चाहिँ पूर्णता पाएको, एउटा प्राप्ति पाएको, ओहो यो पो लाइफ, होइन? जुन चाहिँ उहाँ त्यहाँ बोल्नलाई बाउलाई छोरासँग बोल्ने फुर्सद छैन, गर्लफ्रेन्डलाई बोयफ्रेन्डसँग बोल्ने फुर्सद छैन, श्रीमानलाई श्रीमतीसँग बोल्ने फुर्सद छैन, एकचोटि हाँसेर बोल्ने फुर्सद छैन, एकछिन समय दिने फुर्सद छैन,
यो भनेको सबै कुरा चाहिँ एउटा कन्सियसनेसको एउटा लेभल पार गरिसकेपछि मात्रै सम्भवतः चरितार्थ हुने जस्तो चाहिँ, किनभने सुरुवाती भनेको त मेटेरियलिस्टिक सोसाइटीमा नै हामी बाँच्नुपर्छ, काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। यी भनेको चाहिँ अलिकति त्यो सबै चिज चाहिँ प्राप्त भइसकेपछि अनि त्यसपछि गर्ने चिज भनेर भन्दा के होला?
होइन? त्यो हेर्दाखेरि सरसर्ती हेर्दा त्यो हो कि जस्तो लाग्छ। त्यही भएर त हाम्रो नेपालको चाहिँ के भयो त, हाम्रो फिलोसफी के भयो त भने आदि भौतिक, आदि आध्यात्मिक, त्रिआयाम भनेको छ नि त हाम्रो। त्रिआयाम भनेको थियो हामी मेटाफिजिकल्ली पनि हामीले मेटाफिजिकल्ली हामीले साइड लाउन सक्दैनौँ। मन्दिर हामीलाई चाहिन्छ, त्यहाँ हामीले मूर्तिको स्थापना गर्नै पर्छ, त्यो मेटाफिजिकल हो। त्यो एउटा कनेक्सन गर्ने एउटा वे हो, टुल्स हो, एउटा मन्दिर एउटा टुल्स भयो, विभिन्न धर्म अर्को टुल्स भयो, जुन अध्यात्म, जुन इन्लाइटमेन्टमा पुग्नको लागि चाहिने एउटा बाटो।
अब यसलाई पोलिसीगत रूपमा चाहिँ के गर्न सकिन्छ कि अब अहिले हुन त यो विषयमा कुराहरू उठी चाहिँ रहेको छ, आध्यात्मिक टुरिज्मका विविध आयाममध्ये रिलिजियस मात्रै होइन अथवा चाहिँ तपाईँको नेचर भ्यू मात्रै होइन कि आध्यात्मिक पर्यटनलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ भनेर पर्यटन व्यवसायीहरूबाटै कुराहरू आइरहँदाखेरि राज्य पक्षले चाहिँ कस्तो किसिमको चाहिँ नीति अङ्गीकार गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ?
अब राज्य पक्षले अब म चाहिँ के भन्छु भने अब जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ, जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई चाहिँ हामीले नेपालको हरेक गाउँमा, गाउँपालिकामा अथवा हरेक उसमा चाहिँ बाटो पुग्नैपर्छ अथवा यो हुनैपर्छ भनिरहनु पनि पर्दैन कि। कतिपय ठाउँहरू हामीले आइसोलेट ठाउँहरू हामीले राख्न सक्छौँ। त्यहाँ जानलाई हिँडेर जानु परोस् अथवा कोहीलाई एकदमै अलिकति भनौँ न बाहिरबाट आएको अलिकति धनाढ्य व्यक्तिहरूलाई जानलाई हिँडेर जान गाह्रो छ भने त्यसमा चाहिँ तपाईँको हेलिकप्टरको अथवा कुनै चाहिँ हामीले एयरवे ट्रान्सपोर्टेसन हामीले त्यसमा प्रयोग गर्न सक्छौँ। सबै ठाउँमा चाहिँ हामीले रोड कनेक्टिभिटी पुग्नै पर्छ त्यो भन्ने त्यही गरिरहनु पर्छ भन्ने छैन। किन त्यो गऱ्यो भने त पहिला त हामीले बाटै बनाउँ भन्दाखेरि त हाम्रो त बाटो बनाउँदा बनाउँदै 20-30 वर्ष त्यतिकै जाने भयो तपाईँको। त्यो भएर प्यारलली हामीले जानलाई के गर्न सक्छौँ त भन्दाखेरि हामीले 753 स्थानीय क्षेत्रमा कुन कुन स्थानीय क्षेत्रलाई चाहिँ हामीले आध्यात्मिक टुरिज्ममा पकेट जोनको रूपमा चाहिँ हामीले स्पिरिचुअल टुरिज्मलाई फोकस गर्न सकिने कुन कुन क्षेत्रलाई हामीले स्पिरिचुअल टुरिज्ममा हामीले चाहिँ फोकस गर्न सक्ने, कुनैलाई हामीले फार्मको रूपमा अर्ग्यानिक फार्म, कन्सियस फार्मको रूपमा डेभलप गर्न सकिएला, कुनै ठाउँमा रिभर छ भने रिभर साइड, स्पिरिचुअल रिभर साइडको रूपमा हामीले त्यसलाई चाहिँ हामीले अगाडि बढाउन सकिएला, कुनै माउन्टेन साइड छ भने त्यसलाई चाहिँ स्पिरिचुअल ट्रेकिङको रूपमा हामीले त्यसलाई अगाडि बढाउन सकिएला, कुनै हिल्लीको साइडहरू छ भने त्यसलाई चाहिँ हामीले हाइकिङको रूपमा चाहिँ स्पिरिचुअल हाइकिङको रूपमा त्यसलाई हामीले विकास गर्न सक्छौँ, होइन।
पकेट जोनको रूपमा चाहिँ
अनि भिलेज, स्पिरिचुअल भिलेज तपाईँको चाहिँ कन्सियस भिलेजको रूपमा हामीले विकास गर्न सक्छौँ। त्यो र त्यसमा फेरि पर्टिकुलरली जाँदाखेरि चाहिँ राज्यले चाहिँ त्यहाँ त्यो गाउँमा पर्टिकुलरली स्थानीय क्षेत्रमा भएका को को स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ जसलाई चाहिँ स्पिरिचुअल टुरिज्ममा इन्भल्भमेन्ट भएर अगाडि बढ्न मन छ, उहाँहरूलाई चाहिँ राज्यको तर्फबाट चाहिँ एउटा सब्सिडिजको चाहिँ दियोस् भन्ने चाहिँ नि मैले त्यसमा चाहिँ आफैले पनि एक किसिमको लबी चाहिँ गरिरहेको छु, होइन। जसले गर्दाखेरि हामीले चाहिँ नि टुरिज्म भन्ने बित्तिकै ठुला ठुला बिल्डिङ हुनुपर्छ, ठुला ठुला रिसोर्ट हुनुपर्छ भन्ने कन्सेप्ट ठिक छ, कोही प्राइभेट सेक्टरबाट ठुला ठुला रिसोर्ट बन्छ भने it's okay, तर राज्यको तहबाट चाहिँ हेर्दाखेरि के हुनु पऱ्यो भन्दाखेरि एउटा गाउँमा सिम्पल एउटा घर छ जुन हाम्रो एक्जिस्टिङ घर छ, त्यसमा सिम्पल एउटा सेनिटाइज एउटा टोयलेट बाथरुम हुनु पऱ्यो, त्यसमा तपाईँको चाहिँ नि सिम्पली सफा पानी अब आइ नै रहेको हुन्छ, नेचुरली पानी आएको हुन्छ, त्यसलाई एउटा फिल्ट्रेसनको एउटा हुनु पऱ्यो।
अझै यसरी बुझ्नु पऱ्यो, यसलाई चाहिँ के भने नेचरसँग कनेक्ट हुने एउटा माहौल चाहिँ क्रिएट गर्नु पऱ्यो भन्ने किसिमको कुराहरू हो।
त्यहाँ नेचरसँग गाउँमा गएर हामीले अहिले स्थान हेऱ्यौँ भने के छ, नेचरसँग गाउँ अलरेडी कनेक्ट छ, तर त्यसलाई अलिकति सेनिटेसनमा अलिकति इन्फ्रास्ट्रक्चर त्यहाँ पर्टिकुलर के भनौँ न, एक हिसाबले एउटा घर छ, त्यसलाई यसो हेर्दाखेरि सरसर्ती हेर्दा त्यो एउटा चाहिँ नि होमस्टे अथवा चाहिँ नि कन्सियस होमस्टेको रूपमा होइन, त्यसलाई हामीले विकास गर्न सक्छौँ अथवा त्यो चाहिँ विकास हुनसक्छ।
कनेक्टेड छ त्यसलाई चाहिँ
तर त्यसमा राज्यको तहबाट सब्सिडिज लोन अथवा चाहिँ सब्सिडिज अथवा त्यसलाई चाहिँ सुधारिएका केही कुराहरू कनेक्टिभ जुन तातो पानीको समस्या, जस्तै अब हामीले गर्दाखेरि एकजना स्पिरिचुअल टुरिज्मको प्र्याक्टिस गरिरहँदा चाहिँ कस्तो अनुभवहरू पनि मैले चाहिँ फरेनर्सबाट सुनेँ भन्दाखेरि एउटा ठाउँमा चाहिँ योगा मेडिटेसन अथवा योगा टिचर ट्रेनिङ अथवा योगा क्लास लिन गएको 15 दिनको लागि, तर म 3 दिनमै त्यहाँबाट म भाग्नु पऱ्यो भने किन भन्दाखेरि त्यहाँ चिसो, त्यहाँ म योगा गर्न गएँ एकदम चिसो भएको भएर। अब जाडो महिनामा तपाईँको यदि हामीले त्यहाँ हिटिङ सिस्टम हामीले व्यवस्था गर्न सकेनौँ, नुहाउनलाई तातो पानीको हामीले व्यवस्था गर्न सकेनौँ भने कस्तो भने त्यो चिसोमा नुहाउनलाई गाह्रो हुन्छ तपाईँको। बिहान चाहिँ अब स्पिरिचुअल ब्रह्ममुहुर्तमा उठ्नुपर्छ भने हामीले चाहिँ हाम्रो प्याकेजहरूमा ब्रह्ममुहुर्तदेखिको कुराहरू हुन्छ। अब बिहानै उठेर चाहिँ नि तपाईँको जाडो महिनामा यदि तातो पानीको व्यवस्था छैन भने त नुहाउन गाह्रो होला होइन। लङ रनमा बुझेपछि नेचरमा गएर नुहाउने एउटा अर्को पाटो भयो
यो चाहिँ फेरि अलिकति कन्ट्राडिक्टरी भयो कि उहाँ पनि हामी स्पिरिचुअलिटीको कुरा गरिरहेका छौँ होइन, एकदमै यो चाहिँ भइरहेको यो मेटेरियलिस्टिक सोसाइटीभन्दा माथि आएर अध्यात्मसँग जोडिने कुरा गरिरहेका छौँ, फेरि त्यहाँ तातो पानीका सुविधाहरू खोज्न थाले, पिज्जा पास्ताका कुराहरू खोज्न थाले भनेदेखि फेरि त्यो चाहिँ अलिकति कनेक्टेड भएन कि भन्ने किसिमका, कस्ता किसिमका टुरिज्म आइरहेका रहेछन् त, कस्ता किसिमका टुरिस्टले चाहिँ प्र्याक्टिस गरिरहेका रहेछन् त भन्ने किसिमका क्वेसनहरू पनि लाग्न सक्छन्।
होइन। होइन, अब यस्तो तपाईँको दुईवटा के होइन, त्यसमा कस्तो हुन्छ भने दुईवटा पाटो, जस्तो कमर्सियलाइज, यदि यसलाई कमर्सियलाइज गर्यो भने तपाईँको अब बिस्तार बुझाउँदै लाने कुरा छ, जस्तै आध्यात्मिक रूपमा उसले बुझिसकेपछि के हुन्छ भन्दाखेरि त्यसलाई भित्रैबाट उसले एक्सेप्ट गरेर जान्छ। तर यदि हामीले त्यसलाई विकास गरेर लाने हो भने, विकास गरेर लाँदाखेरि के कमर्सियलाइज लाँदाखेरि त थोरै कमर्सियलाइज, थोरै केही कुराहरू इन्फ्रास्ट्रक्चरका सानातिना के, जुन चाहिँ 5 लाख रुपियाँ चाहिँ यदि हरेक एउटा घरले, कुनै एउटा घरले 5 लाख रुपियाँ सब्सिडिज लोन अथवा सब्सिडिज, केही सब्सिडिज केही लोन, सब्सिडिज लोनको रूपमा उसले पाउने हो र उसले चाहिँ आफ्नो घरलाई नै बनायो भने फुल रोप्यो, 3टा फुल, 3-4वटा चाहिँ नि फलफुल, सिजनेबल फलफुल त्यहाँ फलेको हुनु पऱ्यो, सिजनेबल फ्लावर्सहरू त्यहाँ हुनु पऱ्यो, केही कुराहरू जुन चाहिँ अटोमेटिकली गाउँमा त अलिकति बाहिर आउँदा त ओभरअल तपाईँको नेचरली छ, तर पर्टिकुलरली त्यहीँ बस्ने जुन पर्यटकले चाहिँ त्यहाँबाट अनुभूत गर्ने, त्यो हाउसबाट अनुभूत गर्ने एउटा इन्भाइरोमेन्ट, त्यो चाहिँ हामीले ट्रेनिङहरू स्थानीय क्षेत्रबाट चाहिँ ट्रेनिङहरू दिनुपर्ने आवश्यकता छ।
इनिसियलबाटै जानुपर्छ भन्ने किसिमका कुराहरू हो। हुन्छ, हस् प्रकाश, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यो धार्मिकमा पनि अझ आध्यात्मिक स्पिरिचुअल टुरिज्मको विषयमा आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you so much. हजुरले बोलाइदिनु भयो, केही कुराहरू राख्ने अवसर हजुरले जुटाइदिनु भयो र सम्पूर्ण महानुभावलाई पनि spiritualtourismnepal.com गएर हाम्रा केही कुराहरू, हाम्रा आर्टिकल ब्लगहरू पनि हेरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।